अहिलेको सरकार र अहिलेको संसद र डाक्टर चापागाईको नजर, प्रश्न यहीँबाट सुरु गरेँ।
अब अहिलेको संसद चाहिँ ऐतिहासिक संसद हो र यो संसद चाहिँ बिरलै प्राप्त हुने संसद हो। त्यसो हुँदाखेरि यो संसदका गतिविधिहरू अलि फरक खालको हुनु पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। हामीले 45 साल 46को आन्दोलन पछाडि आएका, 48 सालको निर्वाचन पछाडि आएका संसदहरूमा यो तागतको संसद चाहिँ हामीले पाएका थिएनौँ। अब काङ्ग्रेसको थियो एउटा, त्यसपछि गएर नेकपाको पनि लगभग 2/3 जस्तो 74मा बनेको थियो। त्यसपछिको यो चाहिँ बलियो संसद हो। त्यसो भएको हुँदा बलियो संसद भएको हुँदा बलियो संसदले बलिया निर्णयहरू गर्दाखेरि अलि सावधानीपूर्वक गर्नुपर्छ। संसदमा चाहिँ बहुमत छ, यो पास गर्न सकिन्छ हामीले अब भन्ने किसिमले नै अगाडि बढ्न खोज्यो भनेदेखि त्यसले चाहिँ अब अरू प्रतिपक्षहरूलाई नगर्नेको जस्तो पनि हुन्छ। प्रतिपक्षलाई साथै लिएर अस्ति भर्खरै मात्रै अध्यक्ष रास्वपाका सभापतिले भन्नुभएको थियो, हामीहरू प्रतिपक्षलाई कमजोर हुन दिँदैनौँ भनेर भन्नुभएको थियो। हो, त्यो शब्द एकदमै राम्रो थियो। कमजोर हुन दिँदैनौँ, हामी प्रतिपक्षलाई बलियो बनाएर लिएर जान्छौँ भन्नुभएको थियो। प्रतिपक्षलाई बलियो बनाइएन भने लोकतन्त्रले आफ्नो सुन्दरता हटाउँछ र यो अटोक्रेसीतिर जान्छ। के हुन्छ भन्दा यो डेमोक्रेसीबाट अटोक्रेसी जाने बिचमा एनाक्रेसी हुने हुन्छ कि एउटा। त्यो एनाक्रेसी भनेको के हो भन्दाखेरि निर्णयहरू चाहिँ नि बहुमतले सही सही पारित गर्दै जाने, प्रतिपक्षलाई केही पनि नसोधेर अगाडि जान थाल्यो भने त्यसले डेमोक्रेसीको लिक छोडेको हुन्छ अरे। त्यो चाहिँ एनाक्रेसी हुन्छ। एनाक्रेसी भनेको मुभिङ टुवर्ड्स the autocracy, अटोक्रेसीतिर जाँदै गरेको एउटा बिचको बाटो चाहिँ एनाक्रेसी हो। त्यो एनाक्रेसी भनेको डेमोक्रेसीको लिक छोडेको हुन्छ। त्यसो भएको हुँदाखेरि अहिलेको सरकारमा युवाहरू जाने बुझेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रतिपक्षलाई पनि सहमति लिएर सम्पर्क गरेर संसदका निर्णयहरू गर्दै अगाडि बढ्नु पर्छ र यो संसद चाहिँ बिरलै पाइने संसदको स्वरूप हो भन्ने मलाई लाग्छ।
हजुर, बिहानीले दिउँसोको सङ्केत गर्छ भनिन्छ। सुरुवाती सुरु भएको छ प्रतिनिधि सभाको, कस्तो सङ्केत पाउनुभयो त?
सुरुवाती चाहिँ अब अहिले दुईटा संसद बसेको अरे, अब यसलाई नै आधार बनाएर संसदप्रति नै धेरै टिका टिप्पणी गर्नुपर्ने चाहिँ जस्तो लाग्दैन। तर पनि सुरुकै केही कुराहरू जस्तै यो कति 90,000 डलर हो अथवा कति करिब करिब 28 अरब जति लोन चाहिँ स्वीकृति गरेका कुराहरू पनि सुन्दाखेरि चाहिँ कतै यो बहुमतकै आधारमा चाहिँ एकनास नै आफ्नै रफ्तारमा सुनिश्चित हिँड्ने हो कि संसद भने जस्तो चाहिँ पनि देखिन्छ।
हजुर,
त्यसो चाहिँ नहोस्, त्यसो संयमता होस् भन्ने लाग्छ मलाई।
यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको विरुद्धमा जेएनजीहरूले उठाएको त्यो भदौ 23 र 24 को आन्दोलन थियो र आज पनि प्रतिपक्षी बनेको त्यो तत्कालीन सत्तापक्षका सांसदहरूले सामाजिक सञ्जालमा नियमन गर्नु आवश्यक छ भनेर संसदमा आवाज उठाउनुलाई यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, सही कुरा। सामाजिक सञ्जालमा नियमन त हुनुपर्छ नि दर्शनजी। सामाजिक सञ्जाल भनेको भद्रगोल छोड्ने प्लेटफर्म त होइन नि। सामाजिक सञ्जाल भनेको कसैको चरित्र हत्या गर्नका लागि, कसैको हत्या गर्नका लागि कपोल कल्पित खबरहरू लेख्ने, कसैका तस्बिरहरू टाँसेर चाहिँ अर्काको टाउकोमा टाउका लिएर गएर चाहिँ अर्काको शरीरमा गाँस्ने खालका कुराहरू गर्न त कहिलेसम्म छोड्ने? यो नियमन त तुरुन्तै हुनुपर्छ। यो बलियो सरकार भएको अनुभूति दिनुपर्छ। सामाजिक सञ्जालमा त नियमन हुनैपर्छ। यो चाहिँ कुनै छाडा चौतारी चाहिँ बन्न चाहिँ दिन हुँदैन। छाडा चौतारीकै आधारमा आज चाहिँ कतिपय सामाजिक सञ्जालको चाहिँ सामान्य स्ट्याटसका कारण चाहिँ प्रहरी चाहिँ मान्छे पक्राउँदै हिँडेको पनि अवस्था देखिरहेका छौँ। यसरी भद्रगोल छोडियो भनेदेखि त यसले त राम्रो गर्दैन नि। यो त हजुरहरू पत्रकारहरू जो बिग मिडिया हाउसहरू हुनुहुन्छ यहाँहरूले यसलाई विशेष गर्नुहुन्न, तपाईँहरूको लेभलबाट त हुँदैन। तर पनि अहिले सञ्चारको नाममा चाहिँ विविध खालका सञ्चारहरू पनि आइरहेका छन् र तिनले चाहिँ मान्छेले बोल्छ एक थोक, अब भ्युवर्सको नाममा चाहिँ राखिन्छ अर्को थोक, त्यस्तो पनि भइरहेको छ। यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। सामाजिक सञ्जाल चाहिँ नियमन हुनैपर्छ। यसलाई चाहिँ प्रतिबन्ध हुँदै होइन, त्यो गर्न पाइँदैन, त्यो गर्ने पनि होइन। त्यो मान्छेको चाहिँ फ्रिडम अफ एक्सप्रेसनलाई रोक्न पनि पाइँदैन। तर फ्रिडम अफ एक्सप्रेसन छ भनेर बाटो हिँड्ने स्वतन्त्रता सबैलाई छ, बाटो हिँड्ने स्वतन्त्रता छ भनेर किङ्स वेको बिच बाटोमा हिँडिदियो भनेदेखि त्यसले राम्रो गर्दैन। व्यस्त बाटोमा चाहिँ मेरो बाटो हिँड्ने स्वतन्त्रता हो भनेर मान्छेलाई बाटोको बिचमा हिँड्न त दिन भएन नि त। मान्छे त छेउमा हिँड्दिनु पर्यो। बाटो हिँड्ने स्वतन्त्रता छ, हिँड्न पाउँछ, तर बाटोको छेउमा हिँडिदिनु पर्यो नि त। मलाई हिँड्ने स्वतन्त्रता छ भनेर बाटोको बिच बिचमा हिँडेर अनि यो मेरो स्वतन्त्रता हो, म बाटो हिँड्न नपाउने भन्ने खालका स्वतन्त्रताहरूको व्याख्या गर्न थाल्यो भने यसले बर्बाद हुन्छ। त्यसकारण सामाजिक सञ्जाल चाहिँ नियमन हुनैपर्छ।
डाक्टर चापागाईँज्यू, अर्को चर्चाको विषय पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय र यसका चर्चा चलिरहेका छन्, यसलाई कसरी लिने?
हजुर, अब यो चाहिँ हप्तामा 2 दिन बिदा दिनेका कुराहरू, कतै पारिवारिक सम्बन्धका कुराहरू, अलिक सेन्सिटिभ बच्चाहरूसँग घुमडुल्लो फ्यामिलियरिटीको कुराहरू, अनि आफ्ना घर आएपछि केही कामहरूको कुराहरूले गर्दाखेरि 2 दिन बिदा दिँदाखेरि त नराम्रै होइन। तर त्यसको चाहिँ यो वर्किङ our जति हो नि, त्यो वर्किङ our जब हप्तामा एक दिन घटाइन्छ भनेदेखि त्यो वर्किङ our र कामको एफिसियन्सी चाहियो कि समय भन्दा नि कामको एफिसियन्सी कति हुन्छ। पहिले त एफिसियन्सी बढाउनु पर्यो, एफिसियन्सी बढाइसकेपछि दिन घटाउन राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कामको एफिसियन्सी त्यही नै रहने, त ढिला सुस्ती सबै कुराहरू त्यही नै रहिरहने, त्यही नै रहने, अनि दिन मात्रै घट्नु भनेको त यसले त खै यो त काम चाहिँ सरकारी संयन्त्र त्यति चुस्त दुरुस्त भएर चल्न नसक्ने हो कि, कामहरू चाहिँ त्यति फटाफट हुन नसक्ने पो हुन् कि भन्ने लाग्छ। तर पनि टेम्पोररी अहिले ऊर्जाको तेल पेट्रोलको डिजल पेट्रोलको कारणले गर्दा, इन्धनको कारणले गर्दा केही समयको लागि टेम्पोररी म्यानेजमेन्ट गरेको भने यसप्रति हामीले टिका टिप्पणी गर्नु छैन। तर यसलाई पर्मानेन्ट पनि गराउन सकिने रहन्छ, किन विश्व अभ्यास हो यो। अन्य देशहरूमा पनि यो अभ्यास नभएको होइन, अभ्यास छ, यो अभ्यास गर्न सकिन्छ। यो अभ्यास गर्नुभन्दा पहिला हामीले यो अभ्यास नक्कल गर्नुभन्दा पहिला ती नक्कल गरेका देशहरूमा को काम पर्फर्मेन्सको एफिसियन्सी कस्तो छ भन्ने कुरालाई हेर्नु पर्यो। त्यो पर्फर्मेन्सको एफिसियन्सीलाई मापदण्ड पुरा गर्न सक्नु पर्यो। त्यो मापदण्ड पुरा गरिसके पछाडि यो चाहिँ गर्न सकिन्छ। अहिलेलाई इन्धनको कारणले समस्याले गर्दा त्यसमा थोरै कटौती होला इन्धन समस्याको बारेमा भन्ने हिसाबले चाहिँ गर्यो भनेदेखि यसलाई अहिले अन्यथा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, समय दिनुभयो, यहाँप्रति विशेष आभार।